बुधबार लियोनमा पोर्चुगल र वेल्स आमने सामने हुँदा रियल म्याड्रिडका दुई स्टार खेलाडी पनि एक आपसमा भिड्नेछन्। यी दुई विश्वकै सबैभन्दा महँगा खेलाडी हुन्, तर जारी खेलमा वेलले उत्कृष्ट प्रदर्शन गरेर दर्शक र समर्थकहरूको मन जितिरहँदा रोनाल्डोको प्रदर्शन भने आशातीत हुन सकेको छैन। रोनाल्डोले क्लब गेममा प्रदर्शन गर्ने जस्तो खेल कौशल राष्ट्रिय टोलीबाट फ्रान्समा गर्न नसकेको भन्दै उनको आलोचना भइरहेको छ। वेल्स डेब्यू सहभागितामै सन् 1992 पछि युरोकपको सेमिफाइनलमा पुग्ने पहिलो टोली बनेको छ। वेल्सले खेल्दै गरेको यो दोस्रो ठूलो फुटबल प्रतियोगिता हो। वेल्सले यसअघि सन् 1958मा विश्वकप फुटबल खेलेको थियो। युरोकप 2016 को पहिलो सेमिफाइनलमा पोर्चुगललाई पराजित गर्न सके वेल्स पहिलो पटक ठूलो प्रतियोगिताको फाइनलमा पुग्नेछ। क्वार्टर फाइनलमा बेल्जियम विरुद्ध अप्रत्याशित नतिजा निकाल्दै वेल्सले पहिलो सहभागितामै सेमिफाइनलको यात्रा तय गरेको हो। पोर्चुगललाई हराउँदै फाइनलमा पुगेका वेल्सले सन् 1992मा स्विडेनले बनाएको कीर्तिमानसँग बराबर गर्नेछ। यसकारण पनि वेल्स डेब्यू प्रतियोगितामै फाइनलमा पुग्दै इतिहास दोहोऱ्याउन चाहन्छ। यता पोर्चुगल भने युरोकपको सेमिफाइनलमा पुगेको यो पाँचौं पटक हो। सातौं पटक सहभागिता जनाइसकेको पोर्चुगलले यसअघि 4 पटक सेमिफाइनल खेल्दा एक पटक मात्र फाइनलमा पुगेको छ। सन् 2004मा घरेलु भूमिमै भएको युरोकपमा फाइनलसम्म पुग्नु नै पोर्चुगलको अहिलेसम्मको उपलब्धि हो। सन् 2012मा पनि सेमिफाइनल पुगेको पोर्चुगल पेनाल्टी सुटआउटमा स्पेनसँग हारेको थियो। तर यी दुवै टोलीले आफ्ना महत्वपूर्ण खेलाडीलाई बुधबारको खेलमा भने गुमाउने भएका छन्। वेल्सका बेन डेभिस र आरोन राम्सेले बुधबारको खेल गुमाउनेछन्। यी दुईले बेल्जियम विरुद्धको खेलमा पहेँलो कार्ड पाएका थिए। यता पोर्चुगलका विलियम कार्भालो पनि पोर्चुगलको खेलबाट बुधबार मैदान बाहिर नै हुनेछन्।